आजको भ्लगको स्टार्ट धनियाँ बारीबाट। सो आज भने चाहिँ हामी फेरि धनियाँ हार्भेस्ट गर्न लाइरहेका छौँ। सो यो भने चाहिँ नि हाम्रो अब चाहिँ नि फर्स्ट लोकेसन नै भइसक्यो भन्दा पनि फरक पर्दैन। सो 2 दिन भनेर तपाईँहरूबाट त 3 दिन गायब भएँ है। हिजो चाहिँ कस्तो डे थियो भनेदेखि एउटा हुन्छ नि अल्छी लाग्ने, केही काम गर्न पनि नमन लाग्ने। तर हिजो यहाँसँगै काउलीहरू गोडिसकेँ अनि यो ओइलाको काउलीहरू चाहिँ यहाँ सुकेको थियो, त्यही भएर तिनीहरूलाई चाहिँ नि मैले हिजो ल्याएर सारिदिएँ पनि यो एरियासँग भ्याएको छु। अब त्यो एरियादेखि सर फेरि तलबाट गर्दै आएको हिजो। सो आज भने चाहिँ हाम्रो धनियाँ हार्भेस्ट गर्नु छ अनि धेरै कुराहरू डेलिभर गर्नु छ। मौसम चाहिँ यस्तो छ, बादलको टेक्स्चर हेर्नु न आज क्या बवाल भइरहेछ। घाम सूर्य देवता पनि त्यति धेरै आइरहनु भएको छैन। अनि यस आज चाहिँ मैले आर्मीवाला ज्याकेट लगाएँ, because यो भयो भनेदेखि अलिकति हावाहरू पनि पस्छ नि त, अलिक खुल्ला खुल्ला हुन्छ त्यो कारणले। सो धनियाँ हार्भेस्ट गर्न चाहिँ स्टार्ट गरौँ है त गाइज। So welcome. ल यतिहरू चाहिँ सकिसकेको छ, यता उखाल्दै हुनुहुन्छ। यहाँनिर लगभग एक डोको भइसक्यो। अब भने चाहिँ यसलाई बजारसम्म पुऱ्याउने व्यवस्था गरौँ। सो यो चाहिँ अब भोलि हुन्छ कि पर्सि हुन्छ हेरौँ, कहिले उखालिन्छ। यो पनि उखाल्ने बेला चाहिँ भइसक्यो। अब भने चाहिँ अर्को सिपमा भेटौँ। Oh my god, पानी पो पर्छ क्या हो। So all right, I am back. सामानहरू पुऱ्याएर पनि आएँ अनि यस पानी पर्ला जस्तो भइसक्यो, खाजाहरू खाएर फ्रेस पनि भइसकेँ। सो अब भने चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि काँक्रोको बिउलाई थाङ्रा हाल्न बितेछ नि। अब आज चाहिँ नि टक्क लाएर डोरी लिएर हिँडेको छु, काटेको डोरी टक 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 लाएर भाटा बानौँ। अनि भोलि चाहिँ नि उस गर्ने प्लान गरेको छु। सो हामीले धनियाँ उखाले यस्तो है, बिहान पख रातमा पनि उखालेको थिएँ मैले। अनि यस्तो छ मौसम, पानी पर्ला जस्तो। पानी पर्नुभन्दा अगाडि चाहिँ हामीले बाँधेर सक्नुपर्छ है त गाइस। Let's go. अनि यहाँ हिजो अलिअलि सारेको काउलीमा पनि पानी हाल्नुपर्ने थियो। अनि यस मेरो घाँटी अलिकति दुखिरहेछ कि यो अब खोइ के कारणले हो, I don't know. So let's go. यस्तो छ अवस्था चाहिँ। बाटाहरू अस्ति नै चिरिसकेको थिएँ मैले चाहिँ। हाल्न सुरु गरौँ है त। Enjoy the cinematic. ल जी लो, यति चाहिँ थाङ्रा हालिसकियो। उतापट्टि गेडाङ गुडुङ गरेर हेर्नुहोस्, मौसम यस्तो दामी भयो है, शीतल। सूर्य देवता पनि आउनु भएको छैन, अब आउने तर्खर आउनुहुन्छ जस्तो लाग्यो। सो किन रोकी भनेदेखि चाहिँ ल्याएको डोरी त खतम, अब भने चाहिँ डोरी ल्याउन जान लागेको। सो डोरी लिएर आउँछु अनि आज चाहिँ यसरी सबै बाँध्नुपर्छ। सो अर्को एउटा कुरा चाहिँ नि, अब म यो थाङ्रा भनेर नै स्पेसल्ली एउटा भिडियो राख्छु, त्यो बेलामा चाहिँ नि, त्यो बेला पनि भनौँला, यो बेलामा पनि भन्छु। सो यसरी हामीले भाटा चिर्दाखेरि चाहिँ यो चाहिँ राख्नुपर्छ कि यदि तपाईँहरूले त्यो नेटवाला हाल्दै हुनुहुन्छ भनेदेखि, किनभनेदेखि यसमा अड्कायो भनेदेखि डोरीको युज पनि गर्नु पर्दैन, यो चाहिँ एकदम बलियो हुन्छ, हात क्वाइट फोहोर छ है, केही छैन। यसरी राख्नुपर्छ अनि एकैतिर राख्नुपर्छ क्या, जसरी त्यहाँनिर हेर्नु न एकैतिर फर्काएर राखेको छ नि, त्यो गऱ्यो भने चाहिँ पछि हाल्न पनि एकदमै सजिलो हुन्छ। अनि यस गाइस यस्तो छ। यतापट्टि हामीले अस्ति नै खनिदिएकोमा हेर्नु त कति राम्रो भयो, यतापट्टि झारै झार छ। यही थाङ्रा हाल्दाखेरि यसरी नै कुल्चिन्छ नि त। अब थाङ्रा सकेसम्म छिटोभन्दा छिटो हालेर चाहिँ नि हामीले यहाँनिर खोस्रिदिनु पर्छ, किनभनेदेखि चाहिँ नि यो झारहरूमा चाहिँ यो यसलाई असर गर्ने किराहरू पनि लुक्छन् नि त, त्यो कारणले चाहिँ नि झारहरू चाहिँ वरिपरि नभएकै राम्रो। सो let's go to डोरी लिनको लागि है त गाइस। हेर्नु त यस्तो बवाल देखिएको छ। थाङ्रा हालेर यो बोर्डले ढाकेपछि झन् बवाल देखिन्छ। पछाडिबाट सूर्य देवता नि आइसक्नुभयो। Let's go. लोजी लोजी लो, कस्तो बवाल भयो नि त होइन। सो बान्ने काम चाहिँ सकिसकेको छ। अब भने चाहिँ नि यस्तो जोइन जोइनमा कहाँनिर लुज छ नि त्यहाँनिर चाहिँ हामीले फेरि रिबाँधिदिनु पर्ने हुन्छ ताकि टाइट भइरहोस्। सो यो बाँधिसकेको सिनेमेटिक हेर्नुहोस् अनि त्यसपछि हामी अर्कै काम गर्दाखेरि भेट्नुपर्छ। Enjoy the cinematic shot. सजिलो आएर यताको टक्क उसहरू पनि गोडिदिइसकेँ, यहाँनिरको अब यति पार्ट मात्रै बाँकी छ। सो हिजोको चाहिँ यहाँ तल यतापट्टि पनि गोड्दै हेर्नु त, पहिला गोरेकोमा अलिअलि फेरि झारा छ। अब त्यो टक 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 एक लट उखाल्ने मात्रै, अनि त्यहाँपछि उपेर लाउने खेरामा सरर लाएर खनिन्छ पनि गोडिन्छ पनि, सबै थोक हुन्छ। अब चोटि आएको झार चाहिँ मजाले उखाल्ने, सायद यो हिजो गोडेकोमा त नआउला। अनि हाल्नको लागि पानी पनि लिएर आइसकेँ। अब चाहिँ पानी sir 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 हालौँ अनि यतापट्टिको एक दुई ड्याङ गोडेर जाउँ ताकि भोलिलाई सजिलो होस् भनेर। भोलि चाहिँ नि सायद म त्यहाँ तल जालीवाला थाङ्ग्रो पनि हाल्छु होला। टक्क हेर्नुहोस् यस्तो छ है, यहाँनिर टक्क लाएर यस्तो देखिएको छ। भोलि यहाँको नजारा छुट्टै हुन्छ। अझ यो बिरुवाहरू बढिसकेपछि त नजारा अर्कै हुन्छ। सो पानी हाल्न सुरु गरौँ है त। लजिलो 3x2मा चाहिँ नि मैले गोडिसकेँ। अलि 3x2 चाहिँ पुगेन, 1 2 3 4 5 पाँचवटा। अनि बिच बिचमा यसरी प्लान्ट पनि थप्दै वाटरिङ पार्ट पनि डन। सो अब भने चाहिँ म घर जान्छु। यति भन्दै यो भिडियोलाई चाहिँ यतैतिर टुङ्ग्यौँ। अनि यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो कुराहरू कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। यति भन्दै आज हजुरहरूबाट चाहिँ बिदा माग्छु। See you guys in the next vlog. भोलि फेरि हेर्नको लागि आउनुहोला। अनि मन परे नि नपरे नि यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यति भन्दै हजुरहरूबाट बिदा माग्छु। Bye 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 bye.